नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कर्कट राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि तपाई कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 सालमा यहाँहरूको मान, पद र प्रतिष्ठा के कस्तो रहनेछ, आर्थिक धन आय आर्जनको क्षेत्रमा के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र सहयोगहरू 2080 सालमा यहाँहरूको लागि के कस्तो रहनेछ, पारिवारिक सम्बन्ध घर गृहस्थीको अवस्था यहाँको के कस्तो रहनेछ, त्यसैगरी पढाइ लेखाइ सन्तान क्षेत्रमा यहाँले कतिको प्रगति गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला स्वास्थ्यको क्षेत्रमा यहाँहरूको लागि राम्रो या नराम्रो के कस्तो रहेको छ, प्रेम दाम्पत्य जीवन पार्टनरको सँगको सम्बन्ध यहाँहरूको लागि के कस्तो रहनेछ, चोटपटक भए तरासु मुद्दा मामिलाको योगहरू के कस्तो रहनेछ र त्यसैगरी यहाँहरूको लागि पिता गुरुजन अग्रज व्यक्ति र धर्म कर्म त्यसैगरी सेवातिर यहाँहरूको लागि के कस्तो रहेको छ, जागिरी नोकरी कर्मको प्रतिफल के कस्तो रहनेछ र आम्दानी धन पैसा ल्याउनु पर्ने रकमहरू के कस्तो प्राप्त गर्न सक्नुहुन्छ, देश विदेश घरभन्दा बाहिर बाहिरको कार्यबाट कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ, समग्र कर्कट राशिको 2080 सालमा जीवनमा आइपर्ने हरेक राम्रा र नराम्रा कार्यहरू के कस्ता हुँदैछन् हामी तपाईको माझमा जानकारी दिन्छौँ। त्यति मात्र नभएर 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि कुन कुन राशिका व्यक्तिसँग सङ्गत गर्दा कामहरू गर्दा राम्रो, कुन कुन राशिसँग नराम्रो, यहाँहरूको लागि शुभ रङ कुन, अशुभ रङहरू कुन रहेका छन्, कुन बार राम्रो, त्यसरी कुन ग्रह राम्रो र कति महिना यहाँहरूको लागि राम्रो हुन्छ र कुन दिशा राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ कर्कट राशिको व्यक्तित्व कस्तो रहन्छ र पेसा व्यवसाय के के गर्दा राम्रो हुन्छ र यहाँहरूलाई पार्ने ग्रहको नकारात्मक प्रभावको समस्याको समाधान के हुन्छ, आज हामी तपाईको माझमा विविध विषयवस्तुमा जानकारी दिन्छौँ र 2080 सालमा कर्कट राशिको वार्षिक भविष्यवाणी गर्छौँ। त्यति मात्र नभएर यो भिडियो हेरिसकेपछि अन्य भिडियो हेर्नु नपरोस् र सबै आधिकारिक जानकारी 2080 साल कर्कट राशिको भविष्यवाणी यसैबाट थाहा पाउनको लागि नेपालमा प्रसिद्ध रहेका तीनवटा पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल पनि तपाईको माझमा राख्छौँ। जस्तै हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ। यो हिमाल पञ्चाङ्गले 2080 सालमा तपाईको माझमा राखिएको वार्षिक राशिफल पनि हामी राख्छौँ। त्यसैगरी तोयानाथ पञ्चाङ्गले 2080 सालमा कर्कट राशिको वार्षिक भविष्यवाणी गरेको राशिफल पनि तपाईको माझमा राख्छौँ। त्यसैगरी अर्को सूर्य पञ्चाङ्गको हामी 2080 सालको वार्षिक राशिफल के छ तपाईको माझमा हामी राख्छौँ। यो भिडियो एकदमै आधिकारिक रहनेछ र 2080 सालमा कर्कट राशिको वास्तविक अवस्था के छ, ग्रह गोचरहरूले शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, सम्पूर्ण जानकारी तपाईको माझमा प्राप्त रहनेछ। आदरणीय कर्कट राशिका सम्पूर्ण दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति र आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ, ग्रहदशा हेराउन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यहाँले फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो भविष्य हेराउनको लागि हामीलाई तपाईँले 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने अब भने यहाँहरूको माझमा 2080 सालमा कर्कट राशिको भविष्यवाणी हामी तपाईँको माझमा बताउँछौँ। त्योभन्दा पहिले कर्कट राशिले के के राम्रो, के के नराम्रो, शुभ या अशुभको बारेमा हामी चर्चा गरौँ र कर्कट राशिको विशेषताको बारेमा चर्चा गरौँ। तपाई जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि 2080 सालमा वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो, वृष, सिंह राशि र कन्या, त्यसैगरी मीन राशिसँगका व्यक्तिहरूसँग तपाईको सम्बन्ध राम्रो हुन्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि 2080 सालमा धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन र कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुन्न। त्यसकारण पार्टनरमा कुनै पनि काम गर्दा धनु र कुम्भ राशिका व्यक्तित्वसँग कर्कट राशिले नगर्नु राम्रो मानिन्छ। त्यसैगरी तपाईको लागि रङ भनेको सेतो रङ राम्रो मानिएको छ। यहाँले कालो रङ प्रयोग नगर्नुहोला र कालो रङ अशुभ मानिएको छ कर्कट राशिलाई। त्यसैगरी बारको हिसाबले सोमबार तपाईलाई अत्याधिक राम्रो, आइतबारको दिन राम्रो मानिन्छ कर्कट राशिको लागि। मंगलबारको दिनमा पनि शुभ बारको रूपमा लिन सकिन्छ र बुधबार यहाँहरूको लागि चाहिँ अशुभ बार मानिन्छ।
त्यसैगरी ग्रहको हिसाबले चन्द्रमा ग्रह कर्कट राशिको लागि शुभ मानिन्छ र त्यसैगरी बुध ग्रह यहाँहरूको लागि अशुभ मानिन्छ। शुभ अङ्क भनेको यहाँले 2 अङ्क रोज्न सक्नुहुन्छ, लकी अङ्क 2 रहेको छ। त्यसैगरी नराम्रो अङ्क भनेको यहाँहरूको लागि 4 हो, शुभ अङ्क भनेको यहाँहरूको लागि 2 अङ्क रहनेछ। राम्रो महिना भनेको श्रावण महिना अत्याधिक राम्रो छ। माघ र फागुन महिना यहाँहरूको लागि नराम्रो देखिन्छ। त्यसैगरी उत्तर दिशा अत्याधिक राम्रो र शुभ मानिन्छ कर्कट राशिको लागि। पश्चिम दिशा नराम्रो रहेको छ। त्यसैगरी राशिको आधारमा मोती रत्न लगाउन सक्नुहुन्छ र पन्ना भन्ने रत्न नलगाउनुहोला। भगवानप्रति आस्था र विश्वास छ भने लक्ष्मी माता, लक्ष्मी देवीको पूजाआजा गर्न सक्नुहुन्छ, तपाईलाई राम्रो र शुभ रहनेछ। त्यसैगरी कर्कट राशिको व्यक्तित्व तपाईहरू कुटिल स्वभावको व्यक्तिको रूपमा पर्नुहुन्छ, शीघ्र काम गर्न सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ, चञ्चल स्वभावको र साथीहरूका प्रिय व्यक्तिको रूपमा पर्नुहुन्छ र छिटो छिटो काम गर्न रुचाउने व्यक्तिको रूपमा पर्नुहुन्छ। र जति पनि कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा हो। तपाईहरूको आफ्नो राशिको स्वामी ग्रहको रूपमा चन्द्रमालाई लिन सकिन्छ। तपाईको राशि चर संज्ञा राशिको रूपमा लिन सकिन्छ। सौम्य अनि स्वाभिमानी व्यक्तिको रूपमा तपाई पर्नुहुन्छ। जल प्रधान राशिको रूपमा तपाई कर्कट राशिको व्यक्तित्वहरू पर्नुहुन्छ। राशिगत हिसाबले तपाईले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने तरल पदार्थका कुनै पनि व्यापार व्यवसायमा राम्रो हुने भयो। होटलहरू राम्रो हुन्छ, औषधि व्यवसायहरू, लेखापढी, कृषि क्षेत्र व्यवसायहरू, कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा राम्रो मानिन्छ। र यो विशेष गरेर राशिगतको कुराहरू हामी तपाईको माझमा राख्यौँ। अब भने हामी 2080 सालमा ग्रहको अवस्था के छ, ग्रहको आधारमा 2080 सालको भविष्यवाणी तपाईको माझमा राख्छौँ। सबभन्दा पहिले हामी ग्रहको बारेमा जानकारी दिउँ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा देवगुरु बृहस्पति तपाईको कर्मभावमा, जहाँ कर्मभावमा रहने देवगुरु बृहस्पति सँगसँगै राहु ग्रह पनि तपाईको कर्मभाव भनेको दशौं भावमा रहनु भएको छ। 2080 साल वैशाखको 6 गतेसम्म मीन राशिमा बृहस्पतिको गोचर, त्यसपछि यहाँहरूको लागि 2080 साल वैशाख 6 गते भन्दा पछाडि मेष राशिमा बृहस्पतिको गोचर रहनेछ कर्कट राशि हुनेहरूको लागि। 2080 साल असोज महिनाको 30 गतेसम्म मेष राशिमा राहु रहनेछन्, त्यसपछि मीन राशिमा राहु रहनेछन्, त्यसैगरी केतु तुला राशिमा, त्यसपछि कन्या राशिमा असोज 30 गते पछाडि रहनेछन्। 2080 सालमा शनि भन्ने ग्रह कुम्भ राशिमा आफ्नै राशिको अवस्थाको शनि ग्रह अष्टम भावमा कर्कट राशिको लागि रहनेछ। अब यहाँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 2080 साल सामान्य वर्षको रूपमा रहन्छ। तपाईलाई यो वर्ष बृहस्पति ग्रह, राहु, शनि, केतु यी ग्रहहरू अशुभ मानिएका छन्। त्यति मात्र नभएर तपाईलाई अढैया शनि ग्रहको प्रभाव परेको देखिन्छ। त्यसकारण अढैया शनि ग्रहको अशुभ प्रभाव रहने भएको हुनाले जति पनि कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ एकदमै ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ र तपाईले के के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हामी जानकारी प्राप्त गर्ने, तपाईलाई जानकारी दिने तयारीमा रहेका छौँ। सबभन्दा पहिले हामीले के बुझौँ भने अढैया शनि ग्रहको अशुभ जुन प्रभाव छ कर्कट राशिको लागि, यो शनि भन्ने अशुभ प्रभाव पार्ने हुनाले यो शनिले के के कस्तो खालको समस्याहरू तपाईलाई 2080 सालमा कर्कट राशिलाई आउन सक्छ त्यो कुराहरू म जानकारी दिन्छु र यसको समस्याको कुराहरू पनि बताउँछु। 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ शनि तपाईको लागि अष्टम भावमा रहेका छन्। अष्टम भावमा रहेको शनिले तपाईको लागि चाहिँ मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन खर्च, आफन्तमा विवाद, चोटपटक मुद्दा मामिला, भय त्रास जस्ता चिजहरू शनिले दिन्छ। त्यसकारण शनिले के दिने भयो? आफन्तमा कलह पनि बनाउने भयो, मानसिक चिन्ता पनि हुने भयो, सञ्चित धनको नाश पनि रहने भयो, त्यसै गरी खर्च वृद्धि पनि रहन सक्ने अवस्था भयो, आफन्तमा विवाद पनि हुने भयो, झगडा विवाद कलह मुद्दा मामिला पनि रहन सक्ने अवस्था भयो, शनिले चोटपटक दुर्घटना भय त्रास पनि बनाउन सक्ने भयो। त्यसकारण यो शनिको अशुभ फलबाट बच्नको लागि 2080 सालमा कर्कट राशिले के गर्ने भन्दा हरेक शनिबार नजिकमा पिपल छ भने पिपलमा जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। यदि पिपल छैन भने शनिबार शनिबारको दिनमा ओम सम शनैश्चराय नमः हरेक दिन जप गरे पनि राम्रो भयो। ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ र शनिबारको दिन पारेर रुद्री पाठसहित शनिको ग्रह शान्ति गर्न सकिन्छ। कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनिको 23,000 जप भनिन्छ। तर यसको कममा पनि आजै 23 इन्टु 4 गरियो भने धेरै राम्रो। कलियुगमा अलि धेरै जपहरू गर्नुपर्छ। त्यसकारण यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि दुखी, गरिबी, असहायलाई केही न केही चिजहरू दान गर्न सकिन्छ। त्यसै गरी कालो कुकुरलाई रोटीहरू खुवाउनु, कालो गाईलाई केही अन्नहरू खुवाउनु राम्रो मानिन्छ र पिपलमा जल चढाउने र पिपलमा माटाका पालामा 108वटा तपाईले दियो बत्ती कुनै एउटा शनिबार बाल्दिन सक्नुहुन्छ। शुद्ध तोरीको तेल प्रयोग गरेर दियो बाल्दिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसरी कालो धागोको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नापेर तपाईले प्रयोग माला बनाएर लगाउने अथवा त्यसलाई चाहिँ नजिकको खोला नदी नालामा सेलाउन सक्नुहुन्छ अथवा आफ्नो हातको 19 हात लामो कालो धागो धारण गर्न सक्नुहुन्छ शनिबारको दिन। यो गर्यो भने तपाईलाई धेरै राम्रो हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। कहीँ कतै पाउनुभयो भने घोडाको टापको फलामको औँठी, घोडाको टापको फलामको औँठी तपाई कर्कट राशिले धारण गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसकारण यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि अर्को भिडियो तपाईहरुको माझमा आउनेछ। निरन्तर रूपमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब यो रह्यो शनिले तपाईलाई अढैया जुन शनि ग्रह छ 2080 सालमा कर्कट राशिलाई एकदम भयभीत बनाउनेवाला भयो। अब तर पनि अन्य ग्रहले केही न केही त हामीलाई शुभ फल दिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ बृहस्पतिले राम्रो नराम्रो दुवै खालको रोल खेल्नेवाला देखिन्छ, केतु ग्रहले राम्रो नराम्रो दुवै खालको रोलहरू खेल्ने देखिन्छ। अब यहाँ हामी तपाईको माझमा बताउँछौँ, बृहस्पति ग्रह अलिकति केही सकारात्मक रहँदाखेरि बृहस्पति ग्रहले आर्थिक आय आर्जनको पाटोमा केही न केही राम्रो बनाउन सक्ने हुन्छ। त्यसकारण कर्म गर्नुहोस्, कर्मको प्रतिफल अनुसार केही न केही आम्दानी भने यहाँले गर्न सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर यहाँहरूको लागि विशेष गरेर के छ भन्दाखेरि जति पनि तपाई कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, शत्रुमाथि तपाईले विजय हासिल चाहिँ अवश्य गर्न सक्नुहुन्छ। त्यसकारण शत्रुलाई विजय हासिल गर्नलाई 2080 साल असोजको 30 गतेभन्दा पछाडि तपाईलाई शुभ र राम्रो मानिन्छ र शत्रुलाई परास्त गर्न सकिन्छ। त्यसैले अध्ययन क्षेत्रमा पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ 2080 सालको असोज 30 गतेभन्दा पछाडि। वैदेशिक क्षेत्र ढिलै भए पनि काम बन्नेवाला छ, विदेशको योग राम्रो छ। व्यापार व्यवसायको क्षेत्रमा केही न केही लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा मान सम्मानहरू तपाईलाई मिल्न सक्ने कर्कट राशिलाई देखिन्छ र 2080 सालमा राम्रो हिसाबले हेर्ने हो भने आर्थिक हिसाबले चाहिँ वैशाख महिनामा अत्याधिक राम्रो कर्कट राशिलाई, जेठ र असोज पुस महिनामा शुभ रहेको छ। त्यसकारण 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूलाई वैशाख महिना, जेठ महिना, असोज महिना र पुस महिनामा 2080 सालमा शुभ रहनेछ। 2080 सालमा सेयर बजार, सेयर मार्केटबाट कर्कट राशिलाई केही मात्रामा शुभ र राम्रो मानिन्छ। दशम स्थानको बृहस्पति ग्रहले केही न केही हल्का शुभ फलहरू यहाँलाई दिने देखिन्छ र त्यसै गरी आंशिक लाभहरू तपाईलाई केतु भन्ने ग्रहले चतुर्थ भावमा रहेकोले पनि केही न केही दिने देखिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि तपाईले गरिरहेको कामबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्दा भने सोच विचार गरेर अगाडि बढ्नुपर्छ, किनभने हरेक कामहरू ढिला सुस्ती, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता बनाउने ग्रह शनि छ। शनिको अढैया शनिको प्रभावले गर्दा तपाईलाई नकारात्मक बनाइरहेको छ। त्यसैगरी अर्को कुरा यहाँले के बुझ्न सक्नुहुन्छ भने घरायसी वातावरण, घरायसी घर परिवारको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्नुभयो भने केही न केही सकारात्मक किसिमको ऊर्जाहरू कर्कट राशिको व्यक्तित्वले गर्न सक्नुहुन्छ। तपाई तरल पदार्थ सम्बन्धी व्यापार व्यवसायहरू गरिराख्नु भएको छ, राम्रै सफलता प्राप्त गर्न सक्ने खालको योगहरू देखिन्छ। कृषि क्षेत्रमा हुनुहुन्छ, केही क्षेत्रमा केही न केही लाभहरू प्राप्त गर्न सक्ने कर्कट राशिको लागि देखिन्छ। र कर्कट राशि हुने व्यक्तिहरूको लागि विदेशमा जानु भएको छ, केही न केही तपाईलाई राहत त महसुस ढिलै भए पनि प्राप्त गर्न सक्ने खालको अवस्था रहनेछ। दाम्पत्य जीवन, वैवाहिक जीवनमा भने यहाँहरूको लागि समस्या देखिन्छ। प्रेम क्षेत्रमा विशेष सावधानी रहनुपर्छ। अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने तपाईँको प्रेम क्षेत्रमा केही उतार चढाव, बेला मौकामा समस्या, हन्डर र ठक्करहरू आइराख्ने खालको योगहरू देखिन्छ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा बेला मौकामा असहज आउन सक्ने हुन्छ। त्यसकारण पार्टनरको स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। त्यति मात्र नभएर सामाजिक तथा राजनीतिक क्षेत्रमा केही उतार चढावको योगहरू देखिन्छ, तर पनि निरन्तर आफ्नो कर्मद्वारा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तीर्थपत्रहरूको यात्राहरूको सोचहरू आउने, तर भने जस्तो तपाईँको नहुने मध्यम खालको योगहरू तपाईँलाई बनाउन सक्ने अवस्था देखिन्छ। खोज अनुसन्धान, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि कर्कट राशि 2080 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। त्यसकारण 2080 सालमा जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो र शुभ रहोस् को लागि आफ्नो घरको कुल देवतालाई मान्न सक्नुहुन्छ र विशेष गरेर यहाँले योजना बनाएर कामहरू गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको योगहरू देखिन्छ। साहस, पराक्रम, आत्मविश्वास, दाजुभाइको सहयोगहरू 2080 सालका असोज 30 गतेभन्दा पछाडि यहाँहरूको लागि राम्रो हुनेछ। आर्थिक हिसाबले पनि वर्षको अन्तिमतिर राम्रो प्रगति र उन्नति गर्न सक्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तीर्थव्रत, धर्म कर्मको क्षेत्रमा पनि यहाँको रुचि बढ्न सक्ने 2080 साल असोजभन्दा पछाडि धेरै राम्रो योगहरू बनिरहेको अवस्था देखिन्छ। जहाँसम्म रह्यो यहाँ हामीले तपाईलाई बताइरहँदा 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि अलिकति केही उतार चढावको योगहरू 2080 सालमा देखिन्छ। त्यसकारण यो उतार चढावबाट बच्नुको लागि, नकारात्मक किसिमको प्रभावबाट बच्नुको लागि कर्कट राशि हुने व्यक्तिहरूले विशेष गरेर अढैया शनि, त्यसैगरी यहाँले बृहस्पति भन्ने ग्रह अनि त्यसैगरी केतु भन्ने ग्रह, राहु भन्ने ग्रहलाई शान्तिहरू गर्न सक्नुहुन्छ। यहाँले राम्रो दिन पारेर रुद्री पाठहरूसहित ग्रहको शान्ति गर्नुहोला र ग्रह जपहरू गराउन सक्नुहुन्छ। यसो गर्नुभयो भने अत्याधिक राम्रो र शुभ रहनेछ। त्यसैले हामी बताउँछौँ कि 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि अलि मध्यम खालको समय रहेको छ। सतर्क र सावधानी भएर योजना बनाएर मात्र कार्यमा अगाडि बढ्नुभयो भने 2080 सालमा कर्कट राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो 2080 सालमा सूर्य पञ्चाङ्गले के लेखिएको छ त, तपाईहरूको राशि, तपाईहरूको चाहिँ के कस्तो अवस्थाहरू लेखेको छ, हामी वार्षिक राशिफल तपाईको माझमा जानकारी दिने प्रयास गरिरहेका छौँ। सूर्य पञ्चाङ्गले लेखिएको छ तपाईको माझमा अब यो वर्ष कर्कट राशिको लागि सामान्य रहेको छ। गोचरमा भ्रमणमा बृहस्पति, शनि, राहु, केतु ग्रह अशुभ फल दिइरहेको अवस्था देखिन्छ। अढैया शनिको प्रभाव तपाईलाई रहने भयो। जन्मकुण्डलीमा उक्त ग्रहहरू अशुभ रहनाले शत्रुबाट पीडा, पारिवारिक समस्या, सञ्चित रकममा बाधा अर्चन, झुटा आरोप लाग्ने, शरीरमा आलस्यता, मानसिक चिन्ता जस्ता अशुभ फलहरू प्राप्त रहने हुनाले तपाईले यसको लागि दान, जप, पूजा पाठ र शान्ति कर्म गर्नु राम्रो मानिन्छ। वर्षको उत्तरार्ध अन्त्यमा भने आम्दानी बढ्ने, शत्रुमाथि विजय हासिल गर्न सक्ने, शुभ फल प्राप्त गर्न सक्ने, अध्ययन अध्यापनको क्षेत्रमा प्रगति रहने, वैदेशिक क्षेत्रका कामहरू बन्ने, नोकरीमा मान सम्मान मिल्ने, आर्थिक हिसाबले वैशाख, जेठ, असोज, पुस महिनामा राम्रो रहने भनेर यो विशेष गरेर सूर्य पञ्चाङ्गले 2080 सालको वार्षिक तपाईको माझमा राशिफल राखिएको छ। त्यसैगरी हामी तपाईको माझमा अर्को तोयानाथ पञ्चाङ्गको बारेमा हामी जानकारी दिन्छौँ, जुन तोयानाथ पञ्चाङ्गले जति पनि कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहेको छ हामी बताउँछौँ। 2080 सालैभरि शनिको अढैया शनिको प्रभावले दुखद स्थापना तपाईलाई रहन सक्ने देखिन्छ भनेर तोया पञ्चाङ्गले तपाईको माझमा लेखिएको छ। त्यसरी भाग्य बलियो रहनाले केही न केही तपाईलाई चाहिँ सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको योग छ र तपाईको आफ्नो बानी, आफ्नो व्यवहारमा सुधार गरेर अगाडि बढ्नुहोला। बोल्दा विशेष ख्याल गर्नुभयो भने राम्रो हुन्छ भन्छ। आर्थिक कार्यहरूमा केही अवरुद्ध सम्भावना 2080 सालमा व्यापार व्यवसाय, कृषिजन्य, पशुपालन क्षेत्रमा आर्थिक सन्तुलनमा केही कठिनाई उत्पन्न भए तापनि यहाँले केही न केही सफलता लिन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवन, प्रेमिका पत्नी बीचको सम्बन्ध मध्यम रहनेछ। आमा बुवा, दाजुभाइ, दिदीबहिनीको सम्बन्धमा केही मध्यम रहने देखियो। सन्तान सुख पाउन केही अलिकति मध्यम, राजनीतिक क्षेत्रमा केही न केही उतार चढावको योगहरू देखिन्छ। नोकरीमा खिचतानी हुन सक्ने, सवारी दुर्घटनाको योगहरू बढी छ भनेर यो विशेष गरेर तपाईको माझमा तोयानाथ पञ्चाङ्गले लेखेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ धार्मिक गतिविधिमा अनेक किसिमका चाहिँ अवसर आउने, तर पनि अवसरहरू जुट्ने, त्यो अनुसारको कार्यमा अगाडि बढ्नलाई ढिला चाहिँ हुने भनेर यो विशेष गरेर तोयानाथ पञ्चाङ्गले 2080 सालको वार्षिक भविष्यवाणी कर्कट राशिको बारेमा बताएको अवस्था देखिन्छ। अब हामी विशेष गरेर तपाईको माझमा राख्दैछौँ कि अर्को यो हिमाल पञ्चाङ्ग, हिमाल पञ्चाङ्गले तपाईको माझमा 2080 सालको कर्कट राशिको भविष्यवाणी कस्तो गरेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि तपाईका ग्रह गोचरहरू त्यति राम्रा छैनन्। अढैया शनिले गर्दा काममा विलम्ब, दुःख, परेशानी आइपर्ने, शारीरिक कष्टहरू कर्कट राशिको लागि देखिन्छ र जागिरीमा तपाईलाई केही उतार चढावहरू देखिन्छ र त्यसैगरी सेयर कारोबारमा आंशिक फाइदाहरू रहन सक्ने, दशम गुरु केही हल्का अनुकूल हुने वाला भएले व्यवसाय र राज्य पक्षमा केही सन्तोषहरू मिल्न सक्ने भनिन्छ र चौथो केतु र राहु दशाले केही कलह र विवादहरू तपाईलाई ल्याउन सक्ने, अलिकति सावधानी रहनुहोला, तर आकस्मिक लाभ योगहरू बनाउँछन्। आश्विन महिनाको मसान्तपछि राहु र केतु राशि परिवर्तनले केही राहत दिने र ऋणबाट मुक्ति प्राप्त रहने, कार्यमा सफलता हुने भनेर हिमाल पञ्चाङ्गले 2080 सालको वार्षिक भविष्यवाणी तपाईको माझमा राखिएको छ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा 2080 सालमा कर्कट राशिको भविष्यवाणी तपाईको माझमा राख्यौँ।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति र आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557मा वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। आजलाई भने हाम्रो च्यानललाई पुनः सब्सक्राइब गर्न अनुरोध गर्छौँ र नजिकै रहेको बेलमा यहाँले अलमा गएर क्लिक गर्नुहोला। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।